दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। निर्वाचन नजिकिँदैछ तर राजनीतिक दलका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमै पनि असुरक्षित महसुस गर्दैछन्। दर्शकवृन्द, थ्रेट रवि लामिछाने र बालेन लक्षित छ, तर डराइरहेका छन् प्रचण्ड केपी ओली। किन होला यस्तो? प्रचण्ड र केपी ओलीलाई किन त्रास भइरहेको छ? आफ्नै निर्वाचन क्षेत्रमा उहाँहरू असुरक्षित महसुस गर्नुपर्ने कारण के? उहाँहरूको विरुद्ध आक्रमणको त्रास होइन दर्शकवृन्द, उहाँहरूले पराजयको त्रास महसुस गरिराख्नु भएको छ। पराजय भइयो भने अब सत्तामा पुग्ने बाटो बन्द हुन्छ, यही हो। यो सोचाइले गर्दा उहाँहरू देशका अरू निर्वाचन क्षेत्रहरूमा जाने हिम्मत गरिरहनु भएको छैन। प्रचण्ड किन डराइरहनु भएको छ? उहाँलाई जनयुद्धकालले लखेटिरहन्छ। केपी ओली किन डराइरहनु भएको छ? उहाँलाई भाद्र 23 को जनहत्याले लखेट्ने नै भयो। ती युवाहरू जो भाद्र 23 गतेको दिन मारिएका थिए, ती युवाहरूको गाउँमा, ती युवाहरूको जिल्लामा अथवा ती युवाहरूको घर परिवारहरूको बिचमा मत माग्न जाने केपी ओलीजीको हिम्मत हुन सक्छ? उहाँले त्यो साहस बटुल्न सक्नुहुन्छ आफूमा? असम्भव कुरा। यदि त्यो साहस बटुलेर केपी ओलीजीले ती जुन जुन घरबाट शहीद बनाइएका छन् भाद्र 23 गतेको दिन, ती शहीद बनाइएका युवाहरूका घरमा गएर ती शहीदका परिवारहरूसँग उहाँले माफी माग्न सक्नुहुन्छ अथवा आफ्नो निर्दोषिता प्रमाणित गर्न सक्नुहुन्छ? पुष्टि गर्न सक्नु पर्यो नि त। म निर्दोष हुँ, मलाई थाहा छैन। अहिले केपी ओलीजीले सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू जुन गौरवबोधका साथ व्यक्त गर्दै आउनु भएको छ कि मैले केही पनि गरेको छैन, मैले त सुशासन मात्र दिएको थिएँ, मैले सुशासन दिँदा दिँदै मेरा विरुद्धमा षड्यन्त्रकारीहरू जागे, त्यो षड्यन्त्रकारीहरूका विरुद्धमा मैले जे गर्न खोजेको थिएँ त्यो ठिक गरेको थिएँ। प्रहरीले संसदको भवन बचाउनको निम्ति गोली चलाउनु उसको बाध्यता थियो। यी आफ्नो पक्षमा उहाँले बोल्दै आएका अभिव्यक्तिहरू कति स्वाभाविक छन्। यस्ता अभिव्यक्तिहरू केपी ओलीजीले ती भाद्र 23 गतेको दिन मारिएका युवाहरूका आमाहरूसँग, युवाहरूका पिताहरूसँग अथवा युवाहरूका घर परिवारका सदस्यहरूसँग बोल्न सक्नुहुन्छ? संसद भवन बचाउनको निम्ति प्रहरी खटाइएको थियो। संसद भवन आक्रमण गर्न थालेपछि प्रहरीले बल प्रयोग गर्नु पर्यो। त्यो बल प्रयोग गर्ने क्रममा तपाईँका छोराछोरी मारिए। यो भन्न सक्नुहुन्छ केपी ओलीजीले? असम्भव कुरा, आशै गर्न सकिन्न। हो, यही आश गर्न नसकिने पक्ष नै केपी ओलीजीको कमजोरी हो, केपी ओलीजीको गल्ती हो। किनभने यो देशको प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो। त्यसकारण प्रधानमन्त्रीको हैसियतबाट उहाँले जिम्मेवारी बोध गर्दै ती शहीद बनाइएका छोराछोरीहरूका परिवारका सदस्यहरूप्रति गम्भीर समवेदना व्यक्त गर्नुपर्छ र उहाँले सार्वजनिक रूपमै माफी माग्नुपर्छ। सबभन्दा पहिले जिम्मेवारी बोध त्यहाँनिर झल्किन्छ। यही कुरा मैले प्रचण्डजीतर्फ पनि लक्षित गर्छु। दर्शकवृन्द, 10 वर्षसम्म जो नरसंहार भयो, जनयुद्ध भन्नुहोस्, जुनसुकै नामले त्यसलाई सम्बोधन गर्नुहोस्, कुनै आपत्ति छैन। सशस्त्र युद्ध भन्नुहोस्, हिंसात्मक युद्ध भन्नुहोस्, आतङ्कवाद भन्नुहोस् अथवा जनयुद्ध भन्नुहोस्। जनयुद्धमा 17,000 जनता मारिए। प्रचण्डजीले मार्नुभयो म भन्दैन। जसरी भाद्र 23 गतेको नरसंहार केपी ओलीजीको हातबाट भएको होइन, त्यसै गरी जनयुद्धकालको नरसंहार पनि प्रचण्डजीको हातबाट भएको होइन। तर जिम्मेवारी कसको त? प्रचण्डजीको जिम्मेवारी हुन्छ कि हुँदैन? प्रचण्डजीले त्यो जिम्मेवारी बोध गर्ने कि नगर्ने? जनयुद्धकालमा जे जति हिंसा, हत्या र क्षतिजन्य घटनाहरू भए देशको लागि, त्यो सवालमा म जिम्मेवारी लिन्छु, मेरो जिम्मेवारी हो। किनभने मेरै आह्वानमा अथवा मेरै नेतृत्वको पार्टीको आह्वानमा जनयुद्ध सुरुवात गरिएको थियो। के को लागि जनयुद्ध सुरुवात गरिएको थियो त्यो मैले दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन। त्यही बेला 40 सूत्रीय मागपत्र भनेर जो निकै चर्चित बनाइयो, त्यही मागपत्रले स्पष्ट गरिरहेको छ के को निम्ति जनयुद्ध गरिएको थियो भन्ने कुरा। कहाँ छन् त ती मागपत्रका विषयवस्तुहरू? किन ती विषयहरूलाई सम्बोधन गर्न सकिएन? पटक पटक सरकारको नेतृत्व गर्न आफै पुग्दा पनि प्रचण्डजीले ती मागहरूलाई सम्बोधन गर्न किन सक्नु भएन? के को लागि जनयुद्ध गरिएको थियो त? जनयुद्ध धोका थियो, जनयुद्ध नाटक थियो, जनयुद्ध जनताप्रतिको बेइमानी थियो भन्ने कुरा प्रचण्डजीले आफ्नो जिम्मेवारीमा सरकार निर्माण गरिसकेर सत्ताको बागडोर सम्हाल्दा पनि ती मागहरूलाई सम्बोधन गर्नतर्फ पटक्कै पनि ध्यान नपुर्याउनुले यही सन्देश दिन्छ।
प्रचण्डजीले बेइमानी गर्नुभयो, जनयुद्धको नाममा जनतालाई नै धोका दिने काम गर्नुभयो, जनयुद्धको नाममा जनताकै रगत बगाउने कामलाई उहाँले प्राथमिकतामा राख्नुभयो। तर जनयुद्धबाट जब शान्ति प्रक्रियामा आउनुभयो, शान्ति प्रक्रियामा आइसकेपछि जसका विरुद्ध जनयुद्ध गरिएको थियो उनीहरूसँग गर्दन जोडेर उहाँले जनताप्रति घात गर्नुभयो, देशप्रति घात गर्नुभयो, वर्ग बैरीहरूसँग गर्दन जोड्न पुग्नुभयो। यो छर्लङ्ग देखिएको विषय हो। केपी ओलीजीको हकमा पनि यही जान्छ। झापा विद्रोह के को लागि गर्नुभएको थियो उहाँले? आजका उहाँहरूका दिनचर्याहरू कस्ता छन्? झापा विद्रोह गर्दा अथवा जनयुद्ध गर्दा जुन शक्तिलाई वर्ग बैरी भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो, ती वर्ग बैरीहरू त्यो बेला झापा विद्रोह गर्दा अथवा जनयुद्ध गर्दाको अवस्थाका भन्दा अझै शक्तिशाली भएका छन् कि छैनन्, कि कमजोर भएका छन्? ती वर्ग बैरीहरू हेक्का राख्नुपर्छ, विश्लेषण गर्नुपर्छ। कहाँ चुक्यौँ हामी? अहिले चुनावी प्रचारको दौरानमा मैले अघि चर्चा गरिसकेँ, उहाँहरू दुवैजना अत्यन्त रक्षात्मक अवस्थामा हुनुहुन्छ। आफ्नै निर्वाचन क्षेत्रमा विजयको सुनिश्चितता छैन। अरू आफ्ना पार्टीका तर्फबाट उम्मेदवार बनाइएका ठाउँमा कतिपय ठाउँमा बागी छन् उम्मेदवारहरू। यी बागी उम्मेदवारहरू उहाँहरूको निम्ति एउटा आतङ्क छन्, आतङ्क हुन् तिनीहरू पनि। नेकपा एमालेको तर्फबाट बागी बनेका उम्मेदवारहरू, उनीहरूको बीचमा केपी ओली पुग्न सक्नुहुन्छ प्रचारमा? थप्पड खाने त्रास छ, कुनै पनि किसिमको आक्रमण हुन सक्छ उहाँहरूको विरुद्ध, तर त्यो बाहिर प्रकट हुन सकेको छैन। त्यसै गरी प्रचण्डजीको पनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट जो बागी उम्मेदवारहरू बनेका छन्, जिल्लाबाट पार्टी कमिटीले निर्णय गरेर उम्मेदवार बनाइएका पात्रहरूलाई प्रचण्डजीले किन अस्वीकार गर्नुभयो? केपी ओलीजीले किन अस्वीकार गर्नुभएको छ? यही हो जनवादी केन्द्रीयता। सिद्धान्तनिष्ठ भन्नुहुन्छ आफूहरूलाई उहाँहरूले। सिद्धान्तनिष्ठताको परिचय के हो? तल्लो कमिटीबाट आएको सिफारिसलाई माथिल्लो कमिटीले अस्वीकार गर्नु जनवादी केन्द्रीयता हो। यही हो सिद्धान्तनिष्ठता, यही हो मार्क्सवाद, लेनिनवाद, अझ माओवाद। माओवाद परित्याग गरिसकेको भए पनि मार्क्सवाद लेनिनवादको भजन कीर्तन गाउन अझ छोड्नु भएको छैन, गरिराख्नुहुन्छ। मार्क्सवादले परिकल्पना गरेको के हो? कस्तो खालको वर्गीय समाजको परिकल्पना गरेको हो मार्क्सवादले? लेनिनवादले कस्तो खालको साङ्गठनिक पद्धतिको परिकल्पना गरेको हो? त्यो परिकल्पनालाई तपाईँहरूले पछ्याइराख्नु भएको छ कि धुलिसात बनाउनु भयो? आफ्नै किसिमको साङ्गठनिक पद्धति छ, आफ्नै किसिमको दार्शनिक मान्यता छ तपाईँहरूको। त तपाईँहरू मार्क्सवादी भन्नु आफूलाई, तपाईँहरूले लेनिनवादी भन्नु आफूलाई व्यर्थ छ। तपाईँहरूले आफूलाई सिद्धान्तनिष्ठको जामा लगाउनु नै व्यर्थ छ। अहिले रवि लामिछाने र बालेनहरूलाई सिद्धान्त नभएका, सङ्गठन नभएका, विचार नभएका, दृष्टिकोण नभएका जेसुकै भनेर आरोपित गर्नुहोस्, तर आज जनताको बिचमा लोकप्रिय को छ? लोकप्रियतावाद भनेर जे भनिराख्नु भएको छ लोकप्रियतावाद होइन, भ्रष्टाचार विरुद्ध जनताको अभिमत हो। रवि र बालेनको पक्षमा जो देखा परिरहेको छ लोकप्रियता, यो भ्रष्टाचार विरुद्धको जनअभिमत हो। यो भ्रष्टाचारको जनअभिमतलाई तपाईँहरूले अस्वीकार गर्नुभयो। मैले विशेष गरेर आज लक्षित गरिरहेको छु दुईजनालाई, केपी ओली र प्रचण्डजीलाई। त्यसकारण तपाईँहरूको अहिलेको अवस्था के भइरहेको छ भन्ने कुरातर्फ तपाईँहरू गम्भीर बनेर आत्मविश्लेषण गर्नुभयो भने ठुलो गल्ती गरियो राजनीतिमा भन्ने कुरा स्वीकार गर्नुहुन्छ। मैले केही घटनाहरूलाई सम्झना गर्छु दर्शकवृन्द। जुन बेला राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएका थिए, 2058 सालको कुरा हो। 2058 सालमा राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू छिटफुट विरोध प्रदर्शनमा सडकमा देखिने गर्नुहुन्थ्यो। त त्यस क्रममा गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपालहरू संयुक्त रूपमा सडक आन्दोलन गर्ने गर्नुहुन्थ्यो, तर जनताको साथ समर्थन फिटिक्कै पनि हुँदैन थियो, जनताको उपस्थिति नै हुँदैन थियो सडकमा। त त्यो अवस्थामा गिरिजाप्रसाद कोइराला र माधव कुमार नेपालजीहरूले, केपी ओलीजीहरूले बोलेका शब्दहरू मलाई सम्झना हुन्छ। त्योभन्दा अगाडिको शासकीय अवधिलाई 12 वर्षे शासनकाल भनिन्थ्यो। 2046-47 सालको आन्दोलनपछि 2058-59सम्मको त्यो 12 वर्षे अवधि नेकपा एमाले र नेपाली काङ्ग्रेसको आलो पालो शासन जनताले भोगेका हुन्। त्यही बेला हो देशलाई उद्योगविहीन बनाइयो। भएका जति उद्योग थिए त्यही बेला सबै बिक्री गरेर कौडीको मूल्यमा बेचियो र निजीकरणको नाममा केही व्यापारीहरूलाई सुम्पिने काम भयो। कोही चौधरीलाई सुम्पियो, कोही गोल्छालाई सुम्पियो, कोही खेतानलाई सुम्पियो, कोही अन्य विभिन्न खालका व्यापारीहरूलाई सुम्पिएको छ दर्शकवृन्द। कोही यी मारवाडी समुदायका मात्रै नबोलौँ, कोही नेवार कम्युनिटीका जस्तो हरिसिद्धि इँटा टाइल कारखाना नेवार कम्युनिटीलाई सुम्पियो। यस्तै खालका तमाम स्थापित उद्योगहरू सबै धराशायी बनाइए, कुनै पनि उद्योग सञ्चालनमा नरहने अवस्था विकसित गरियो, जसको कारणबाट एउटा आत्मनिर्भरतातर्फ अगाडि बढिरहेको देशलाई खास गरेर उपभोग्य वस्तुहरूको सवालमा सम्पूर्ण रूपमा धराशायी बनाएर परनिर्भरतालाई यहाँ महत्त्व दिने काम गरियो। के परनिर्भरता? भारत निर्भरता। लगभग 90% व्यापार भारतको उत्पादित वस्तुको व्यापार चलिरहेको छ। यो आज हामीले भोगेको यथार्थ हो दर्शकवृन्द। यसको जिम्मेवार को? यसको जिम्मेवार नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू हुनुहुन्छ। माधव कुमार नेपाल पनि आउनुहुन्छ त्यसमा, झलनाथ खनाल पनि आउनुहुन्छ त्यसमा, वामदेव गौतम पनि आउनुहुन्छ त्यसमा, केपी ओली पनि आउनुहुन्छ। सबै नेकपा एमालेका शीर्ष नेतृत्व पङ्क्ति जसले नीति निर्माण गर्नुभयो र सत्ताको बागडोर सम्हाल्दै आउनुभयो। सत्ताको बागडोर सम्हाल्ने क्रममा जनताका आवश्यकता के हुन् त? ती जनताका आवश्यकताहरूलाई हामीले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच उहाँहरूमा पटक्कै पनि पलाएन, देखिएन। त्यो सोचबाट उहाँहरू बाहिरिनुभयो, जसको कारणबाट देश युवाविहीन बन्न पुगेको छ। आजको अवस्थामा सबै युवाहरू वैदेशिक रोजगारीको निम्ति विदेश जाकिनुपर्ने, भासिनुपर्ने अनि देशमा विदेशी नागरिकहरूलाई नेपालको नागरिकता दिने बाटो यिनै राजनीतिक दलका नेताहरूले खोलिदिए। त्यसकारण यी राजनीतिक दलका नेताहरूको विरुद्धमा जनता आक्रोशित हुनु र नयाँ उदायका राजनीतिक दलहरूप्रति आकर्षण बढ्नु यो लोकप्रियतावाद मात्र होइन, यो देशको यथार्थताले सिर्जना गरेको समस्या हो। यो समस्या बारेमा जबसम्म पुराना राजनीतिक दलका नेताहरू सहमत हुँदैनन् तबसम्म यो अवस्था विकसित हुँदै जान्छ। यो अवस्थाले अझै पनि पुराना राजनीतिक दलका नेताहरूलाई किनाराकृत गर्दै जान्छ। दर्शकवृन्द, चुनाव अब लगभग 20-21 दिनको अवधि बाँकी छ। यो 20-21 दिनको अवधि बाँकी रहँदै गर्दा पुराना राजनीतिक दलका नेताहरू त जताततै सुरक्षित हुनुपर्ने त उहाँहरूको मत जता गयो त्यतैबाट विजय हासिल गर्न सक्नुपर्ने कम्युनिस्ट पार्टीका नेताहरू, प्रजातान्त्रिक आवरणका काङ्ग्रेसी नेताहरू आफ्नो निर्वाचन सुरक्षित बनाउनको निम्ति अलि टाढा टाढाका जिल्लाहरू रोज्दै गए। आफूले पुराना निर्वाचन विजय हासिल गर्दै गएका जिल्लाहरू छोडेर अरू जिल्ला जानु पर्यो, तैपनि ती जिल्लाहरूमा पनि गम्भीर खालको प्रतिस्पर्धा सामना गर्नु परिरहेको छ। त्यो प्रतिस्पर्धामा विजयको सुनिश्चितता उहाँहरूले देखिराख्नु भएको छैन। कसरी जित्ने त? धाँधली गरेर, बुथ क्याप्चर गरेर यसपटक सम्भावना होला। विगत कालमा जसरी बेइमानी गरेर अझ मतपत्र चपाएरै निर्वाचन आफ्नो पक्षमा परिणाम ल्याएका घटनाहरू पनि हामीले देखेका छौँ। चितवनकै घटना भनौँ, चितवनमा मेयरको मतदान सम्पन्न भइसकेर मतगणना गर्ने बेलामा अझ त्यो बेला नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार बनेकी रेणु दाहाल र नेकपा एमालेको तर्फबाट मेयरका उम्मेदवार बनेका देवी गेवाली बीचको प्रतिस्पर्धा थियो। नेपाली काङ्ग्रेसको समर्थनमा रेणु दाहाल थिइन्। त त्यो अवस्थामा देवी गेवालीका विरुद्धमा नेकपा माओवादी केन्द्रको तर्फबाट कस्ता खालका गतिविधि भए त्यो हामीले देखेको कुरा हो। त्यो गतिविधि नदोहोरिएला भन्न सकिँदैन, अहिले पनि फेरि फेरि पनि दोहोरिन सक्छ, किन अभ्यस्त छन्। नेपाली काङ्ग्रेस अभ्यस्त छ, नेकपा माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टी अभ्यस्त छन् नेताहरू, नेकपा एमालेका नेताहरू झनै अभ्यस्त छन्। नेकपा एमाले भित्रको जो टिकट बाँडफाँडको प्रक्रिया देख्यौँ, मैले पहिले पनि दर्शकवृन्दहरूलाई चर्चा गरेर सुनाएको छु कि जिम्मेवार, लगनशील, इमान्दार, पटक पटक निर्वाचन जित्दै आएका नेताहरू कोपभाजनमा पारिएका छन् यसपटक र उनीहरूलाई निर्वाचनको उम्मेदवारी दिने अधिकारबाट वञ्चित गरियो। किन वञ्चित गरियो भन्दाखेरि केपी ओलीजी बोल्नुहुन्छ, जितको सुनिश्चितता नभएका व्यक्तिहरूलाई यसपटक मैले टिकट दिएको छैन, हाम्रो पार्टीले टिकट दिएको छैन। अझ केपी ओली नै नेकपा एमाले भइरहेको छ अहिले। केपी ओलीले बोलेपछि नै भन्न सक्ने को छ र त्यहाँ? कोही पनि छैन। त्यही पद्धति नेपाली कम्युनिस्ट पार्टीले पनि अवलम्बन गर्यो। मैले अघि चर्चा गरेँ, बागी उम्मेदवारहरू उठ्नुपर्ने परिस्थिति किन भयो? हरिबोल गजुरेल बागी उम्मेदवार, महेश्वर दाहाल बागी उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीबाट, त्यसै गरी नेकपा एमालेबाट गोकुल बास्कोटा समेत बागी उम्मेदवार। यस्ता गतिविधिहरूले गर्दाखेरि कम्युनिस्ट आवरणका राजनीतिक पार्टीका नेताहरू निरङ्कुशतावादतर्फ उन्मुख भइरहेका छन्। यिनीहरूमा जनवादी केन्द्रीयताको एउटा सानो अंश पनि छैन। त्यसकारण सिद्धान्त निष्ठताको जो दाबी यिनीहरूबाट भइरहेको छ, यो दाबी मिथ्या हो। यो दाबी जनताले पत्याउनु पर्ने कुनै आवश्यकता छैन। अहिले जनताले यी नेताहरूलाई कम्युनिस्ट नेता, यिनीहरूमा राजनीतिक निष्ठा छ भनेर मानिदिनुपर्ने कुनै पनि आवश्यकता छैन। मैले बारम्बार भन्दै आएको कुरालाई दोहोऱ्याउँछु दर्शकवृन्द, देशको सबैभन्दा ठुलो दुश्मन भनेको के हो? सबैभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो। भ्रष्टाचार कसले गरेको छ? ती देशका सबैभन्दा ठुला दुश्मन हुन्। भ्रष्टाचार गर्ने राजनीतिक दलका नेताहरू हुन्, अरूबाट पनि भएका छन्। चाहे व्यापारीबाट भ्रष्टाचार होस्, चाहे निजामती कर्मचारीबाट भ्रष्टाचार होस्, चाहे प्रहरीहरूबाट, सुरक्षा निकायहरूबाट भ्रष्टाचार होस्, जो सुकैबाट भ्रष्टाचारजन्य क्रियाकलापहरू भएको भए पनि त्यो सबै भ्रष्टाचारजन्य क्रियाकलापहरूको यदि जिम्मेवार कोही हो भने राजनीतिक दलहरूको नेतृत्व नै हो। राजनीतिक दलको नेतृत्वले भ्रष्टाचार विरोधी चिन्तन बनाउने हो भने कुनै पनि निकायले भ्रष्टाचार गर्न सक्दैन। भ्रष्टाचार गर्ने हिम्मत कसैले पनि गर्न सक्दैन, यो दावाका साथ भन्न सकिन्छ। तर देश भ्रष्टाचारको दलदलमा जाकिएको छ। प्रत्येक वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट मुलुक भनेर नेपाललाई लेख्यो। केवल भ्रष्ट मुलुक भनेर मात्र लेखेन, सरकारी निकायबाट सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक नेपाल ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्यो। यो विषयमा नेपालका राजनीतिक दलका नेताहरू किन सचेत बन्न सकेनन्? सरकारी निकायबाट भ्रष्टाचार हुने भनेपछि राजनीतिक दलका नेताहरू जिम्मेवार भए कि भएनन्? राजनीतिक दलकै नेताहरू सरकारमा पुगेका हुन्छन्, त्यसकारण कर्मचारीहरू लगायत सुरक्षा संयन्त्रहरू त उनीहरूका आज्ञापालक मात्रै हुन्। आज्ञापालकहरूलाई उनीहरूले आज्ञा दिने हो भनेदेखि उनीहरूबाट भ्रष्टाचार हुँदैन। दर्शकवृन्द, जुन भ्रष्टाचारलाई निशाना बनाएर पटक पटक विद्रोहहरू भए, आन्दोलनहरू भए, इतिहासमै हामी फर्केर हेर्ने हो भने चाहे 7 सालको क्रान्ति भनौँ जसले राणा शासनलाई फाल्यो, के को निम्ति आन्दोलन भएको थियो? 7 सालको क्रान्ति भ्रष्टाचारकै विरुद्धमा थियो। राणा शासकहरूले देशलाई लुटे, जनतालाई शिक्षाको व्यवस्था गर्न सकेनन्, उपचारको व्यवस्था गर्न सकेनन्, आफूहरूको पारिवारिक स्वार्थमा मात्रै देशलाई कंगाल बनाए, जसको विरुद्धमा देश आन्दोलित भयो, राणाहरू विस्थापित भए। तर जनताले के पाए? फुस्सा, केही पनि पाएनन्। त्यसपछि हामीले देखेको कुरा 17 सालमा राजा महेन्द्रले जब अधिकार आफ्नो हातमा लिए, राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाए, 17 सालदेखि मात्र 2028 सालसम्म राजा महेन्द्रले गरेको शासन आज राजा महेन्द्रका विरोधीहरूले पनि उनको शासनकालको प्रशंसा गर्नुपर्ने अवस्था विकसित भइरहेको छ। निरङ्कुश राजा भनेर भनियो उनलाई। निरङ्कुश राजा भन्दा भन्दै पनि जनताको अधिकारको निम्ति, जनजीविकाको निम्ति, देशलाई औद्योगिकरण गर्ने सवालमा उनको किन लगनशीलता देखियो, किन इच्छा शक्ति देखाए पूर्व राजा महेन्द्रले? यो विषयमा नेपालका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। त्यसै गरी पटक पटक भएका आन्दोलनहरू, चाहे 2036 सालको जनमत सङ्ग्रहको कुरा गरौँ, चाहे 2046-47 को आन्दोलनको कुरा गरौँ, 2052 सालदेखि सुरु भएको जनयुद्धको कुरा गरौँ, 2028 सालदेखि सुरु भएको झापा विद्रोहको कुरा गरौँ, 2062-63मा सुरु भएको संयुक्त जनआन्दोलनको कुरा गरौँ, सबै आन्दोलनहरू देशमा विद्यमान व्यथिति, विकृति र विसङ्गतिका विरुद्धमा भएका छन्। यी सबै समग्रमा भन्दाखेरि भ्रष्टाचारकै विरुद्धमा हो। भ्रष्टाचारजन्य क्रियाकलापले सिर्जना गरेका व्यथिति, विकृति र विसङ्गतिहरू हुन्। तर यी विकृतिहरूको, यी व्यथितिहरूको, यी विसङ्गतिहरूको अन्त्य हुन सकेन, बरु यिनलाई संरक्षण गर्नेहरू नै सत्तामा पुगे। फेरि पनि जनताको अधिकार सुनिश्चित भएन, जनताले अधिकार पाएनन्, जनता लुट्नेहरू नयाँ नयाँ आवरणमा झन् संरक्षित हुँदै गए। हामीले देखेका छौँ कतिपय पञ्चायतकालमा जो व्यक्तिहरू अति धनाढ्य व्यक्तिको रूपमा चिनिन्थे, ती व्यक्तिहरू आज अलि कम आर्थिक हैसियतमा देखिन्छन्। कतिपय त आर्थिक अवस्था जर्जर देखिन्छ उनीहरूको। हामी केही व्यक्तिहरूको सम्झना गर्न सक्छौँ दर्शकबिन। गजानन्द वैद्य मरिचमान सिंह प्रधानमन्त्री हुँदाखेरि उनको अनौठो चर्चा हुने गर्थ्यो, आज कहाँ छन् उनी? पीयूष अमात्य कहाँ छन् आज उनी? उनीहरूको आर्थिक अवस्था किन कमजोर बन्यो त? किनभने अहिलेको सत्ताले उनीहरूलाई संरक्षण गरेन। त्यसपछिका विनोद चौधरी, दिवाकर गोल्छा, अहिले दिवाकर गोल्छा त छैनन् हामी बीच, निधन भइसके। मोहन गोपाल खेतान, मोहन गोपाल खेतान पनि छैनन् हामी बीच, तर दिवाकर गोल्छाका भाइहरू छोराहरू छन्, मोहन गोपाल खेतानका पनि छोराहरू छन्। त उनीहरूको हैसियत अहिले कमजोर अवस्थामा छ। कारण एउटा समय थियो उनीहरूले सत्तालाई परिचालन गर्थे, अर्थात् सत्ताबाट संरक्षित थिए उनीहरू। अहिले पनि विनोद चौधरीको चकचकी त्यस्तै छ, हामीले देखिरहेका छौँ। देशको अर्बपतिको सूचीमा विनोद चौधरी सूचीकृत छन्, तर देश किन कङ्गाल भइरहेको छ? एउटा व्यापारी एकातिर अर्बपतिको सूचीमा छ, अर्कोतिर देशलाई कर तिर्ने व्यापारीहरूको सूचीमा धेरै तल पर्छ त्यो व्यक्ति। देशको अर्बपति त पहिलो नम्बरमा पर्नुपर्ने हो नि त, किन पर्दैन त? किनभने सत्ताको संरक्षण प्राप्त छ उसलाई। अरू सत्ता संरक्षित व्यापारीहरू हामीहरूले देखिरहेका छौँ, भाटभटेनीका साहु मिनबहादुर गुरुङ, त्यसै गरी अजय सुमार्गी, यी विभिन्न राजनीतिक आवरणका संरक्षणमा छन्। यिनीहरू मालामाल हुने, तर हिजो मालामाल भएकाहरू कङ्गाल हुँदै जाने परिस्थिति किन विकास भयो त भने भन्दाखेरि देशमा कानुनले काम गरिरहेको छैन, देशमा थिति बस्न पाएको छैन, देशमा संविधानले काम गर्न पाएको छैन, नियमले काम गर्न पाएको छैन, माइट is राइटको अवस्था छ। सत्ता संरक्षित व्यक्तिहरू मालामाल हुँदै आउने राणाकालदेखिको रोग आज पर्यन्त हामीले त्यसको सामना गरिरहनु परेको छ, त्यसको सङ्कट भोगिरहनु परेको छ हामीले अहिले पनि। त्यो सङ्कटबाट मुक्ति कसरी पाउने त? त्यो सङ्कटबाट देशलाई मुक्त गराउनको निम्ति राजनीतिक दलका नेताहरूमा इच्छा शक्ति हुनु पर्यो। सञ्चारकर्मीहरूले चिच्याए, लेखे, बोले, तर जतिसुकै बोले पनि सञ्चारकर्मीहरूलाई, जो यी नेताहरूको विरुद्धमा बोल्ने अथवा लेख्ने सञ्चारकर्मीहरू हुन्छन्, उनीहरूलाई हरेक अवसरबाट वञ्चित गरिएको छ। दर्शकबिन, त्यो वञ्चित हुने सञ्चारकर्मी मध्येमा एकजना म पनि अनुभवी हुँ, भुक्तभोगी हुँ। म जस्ता तमाम हुनुहुन्छ सञ्चारकर्मीहरू जो सत्ताको चाकडीमा हुनुहुन्न। यसैबाट स्पष्ट बुझ्न सकिन्छ कि सत्ता पटक पटक मैले चर्चा गर्दै आएको विषय हो, नाङ्गो बादशाह हो नेपालको लागि पनि। नाङ्गो बादशाहलाई नाङ्गो देखाउने जो सुकै होस् ऊ सत्ताको प्रिय बन्न सक्दैन, सत्ताबाट बहिष्कृत हुन्छ। त्यो सत्ताले उसलाई विश्वासै गर्दैन, सत्ताले उसको कुरो सुन्दै सुन्दैन। यही रोगबाट ग्रस्त हुनुहुन्छ प्रचण्डजी पनि, केपी ओलीजी पनि, माधव नेपालजी पनि, झलनाथ खनालजी पनि। जसले सत्ताको जिम्मेवारी सम्हाल्नुभयो उहाँहरू सबै यो रोगबाट ग्रस्त हुनुहुन्छ, जसको कारणबाट देशले काँचुली फेर्न पाएन, जनताले आफ्नो अधिकार प्रयोग गर्न पाएनन्। यी सबै गतिविधिहरूलाई अझ गम्भीरता साथ यदि विश्लेषण गर्ने हो भने दर्शकवृन्द, जेनजी आन्दोलन नेपालको इतिहासमा सबैभन्दा प्रभावकारी आन्दोलन बन्यो। दुई तिहाई बहुमतको दम्भलाई पनि सडकमा पछारिदियो। सबैभन्दा दयनीय अवस्थाबाट नेताहरूलाई हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थामा पुर्याइदियो। के कारणले त भनेपछि नेताहरूकै अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो यो सबै। यसलाई नेताहरूले स्वीकार गर्नुहोस् नगर्नुहोस् त्यो फरक पाटो हो। इतिहासले यसको विश्लेषण तपाईहरूका विरुद्धमा निर्मम ढङ्गले गर्नेछ, नेताहरूका विरुद्धमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा आगजनी भयो। त्यो आगजनी हुने बेलामा तीनवटा कोठाहरूमा नोटका बन्डलहरू जले। सञ्चार माध्यमहरूले त्यो दृश्य छायाङ्कन गरे, त्यसलाई सार्वजनिक गरे। आगजनी भइसकेपछि पनि त्यो घरमा जानेहरूले सबै कुरो देखिरहेका छन्, आफ्ना मोबाइलहरूमा ती फोटोहरू कैद गरेका छन्, भिडियोकै रूपमा युट्युबमा हालेका छन्, टिकटकमा हालेका छन्। प्रचार त्यही किसिमबाट भइरहेको छ। तर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले भन्नुभयो, यो मेरो घरमा नोट जलेको होइन, एआईले सृजित गरेको हो। शेरबहादुर देउवाजीले सम्म भन्नु त बेग्लै कुरा थियो, नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले पनि त्यही बोलिदिनु भयो हिजो। हिजो मात्र उहाँले बोलेको मैले सुनेको थिएँ कि शेरबहादुर देउवाजीको निवासमा जो नोटहरू जलाएको देखियो त्यो कतै विदेशतिर जलेको दृश्यलाई यहाँ ल्याएर प्रचार गरियो भनेर बोलिदिनु भयो। यतिसम्म निर्लज्जतापूर्ण अभिव्यक्ति केपी ओलीजीमा आयो। कमसेकम त्यो विकृति देखियो, त्यो विकृतिको विरोध गर्नुपर्ने हो केपी ओलीजीले। लोकप्रियतावादको विरोध गर्नेहरूले यो अलोकप्रियतावादको विरोध किन नगर्ने? अलोकप्रियतावादको संरक्षणमा किन रमाइरहेका छन् नेताहरू? यो सबभन्दा डरलाग्दो पक्ष हो दर्शकवृन्द। रवि लामिछानेले यिनै कुराहरूलाई धारे हात लगाउँदै आएका हुन्, पहिलेदेखि धारे हात लगाउँदै आए। केपी ओलीको प्रशंसा नगरेका होइनन् रविले, शेरबहादुर देउवाको प्रशंसा नगरेका होइनन् रविले, प्रचण्डको प्रशंसा नगरेका होइनन् रविले। तर रविले आज सबैलाई धारे हात लगाउँछन्, जसको कारणबाट रवि लामिछाने यी सबैको निशानामा परिरहेका छन्। यी सबैको निशानामा संसदलाई समेत दुरुपयोग गर्न पुगे यिनीहरूले, सत्तालाई दुरुपयोग गरे यिनीहरूले, नेपाल प्रहरीलाई दुरुपयोग गरे यिनीहरूले, सरकारी वकिलहरूलाई दुरुपयोग गरे यिनीहरूले, अदालतहरूलाई दुरुपयोग गरे यिनीहरूले। के को लागि? केवल आफ्नो लोकप्रियतावाद अन्यत्र किन गयो भन्ने सवालमा मात्र यिनीहरूलाई ईर्ष्या हो। हामीले पाउनुपर्ने लोकप्रियता किन रवि लामिछानेले, हामीले पाउनुपर्ने लोकप्रियता किन बालेन शाहले, बालेन र रविको विरुद्धमा जति सुकै दुष्प्रचार गरे पनि, जति सुकै नक्कली मुद्दा लगाए पनि नेपाली जनताले विश्वास गरेन। यसैलाई मानिदिने हो लोकप्रियतावाद। आफूहरूले गरेका अकर्मण्यतापूर्ण क्रियाकलापहरूले अलोकप्रियता प्राप्त गर्यो, जसको परिणाम यसको विरोध गर्नेहरूले लोकप्रियता हासिल गरे। यति हो भिन्नता। यो विषयमा राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। अहिले दर्शकवृन्द, मैले हिजो मात्र नेपाल प्रहरीले एउटा राष्ट्रिय सम्मेलन आयोजना गरिरहेको छ। जो गृहमन्त्री ओमप्रकाश अर्यालले त्यो कार्यक्रमलाई सम्बोधन गरेका छन्। नेपाल प्रहरीले एउटा रणनीतिक सन्देश दिन खोजेको छ। के सन्देश दिन खोजेको होला? त्यो सम्मेलन सम्पन्न भइसकेर नेपाल प्रहरीले के निष्कर्ष दियो भने थप चर्चा गरौँला, तर अपेक्षा के हो भनेपछि नेपाल प्रहरीलाई अथवा सशस्त्र प्रहरीलाई सम्पूर्ण रूपमा राजनीतिकरण गरियो। राजनीतिक नेताहरूको स्वार्थको निम्ति नेपाल प्रहरीका उच्च पदस्थ पदासीन व्यक्तित्वहरू छन्, दुरुपयोग भएर गए, जसको कारणबाट देशमा अन्याय स्थापित भयो। अन्याय गर्नेहरू संरक्षित भए, अन्यायमा पर्नेहरू थिचिए, लुटिए, पिटिए, देशबाट निकालिए, जेलमा पुर्याइए, विदेशमा पुर्याइए। यो अवस्था यदि सबैभन्दा बढी जिम्मेवार कोही हो भने नेपाल प्रहरीको जिम्मेवारीमा रहेका उच्च पदस्थ व्यक्तित्वहरू हो। किन राजनीतिक दलका नेताहरूको दबावमा पर्ने प्रहरीहरू? प्रहरीहरू यदि राजनीतिक दलका नेताहरूको दबाव र प्रभावमा नपर्ने हो भने कुनै पनि अपराध कर्मको अनुसन्धान निष्पक्षतापूर्वक हुन्छ। निष्पक्षतापूर्वक अपराधको अनुसन्धान हुने हो भने न्याय निष्पक्ष बन्न जान्छ। प्रहरीको अनुसन्धानबाट सरकारी वकिलहरू प्रभावित हुन पुग्छन्, सरकारी वकिलहरूको अभियोजनबाट न्यायालयहरू प्रभावित हुन पुग्छन्। यो रवि लामिछानेका विरुद्धमा चलाइएका जो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण नामका जो नक्कली मुद्दाहरू चर्चा मैले पटक पटक गरिरहेको छु, यी मुद्दाहरू नमुना हुन्। प्रहरी अनुसन्धानले गर्ने प्रभाव कस्तो हुन्छ रवि लामिछाने विरुद्धको मुद्दाले देखाइरहेको छ। यस्तो क्रियाकलापबाट नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तित्वहरू सुरक्षित हुनुपर्छ। न्याय सम्पादनमा जबरजस्त रूपमा आफूलाई उभ्याउन सक्नुपर्छ। किन प्रहरीका कार्यालयहरू जले, यसको समीक्षा प्रहरीका उच्च पदस्थ अधिकृतहरूले गर्न सक्नुपर्दछ। किन प्रहरीहरू निशानामा बने, किन ट्राफिक प्रहरीहरू निशानामा बने, किन न्यायालयहरू निशानामा बने, किन सरकारी वकिलका कार्यालयहरू निशानामा बने? जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते जो आगजनीमा परे, खरानी बनाइए जति संरचनाहरू, ती संरचनाहरू खरानी बनाइनुको कारण खोजी गर्नुपर्छ। खरानी बनाउने अथवा आगो लगाउने पात्रको खोजी गर्नु अझै पनि दुर्घटनालाई निम्त्याउने कमजोरी हुनेछ दर्शकवृन्द। त्यसकारण के कारणले आगो लाग्यो त्यो खोजी गरौँ। त्यो खोजी गर्ने हो भने नेपाल प्रहरीले जो रणनीतिक सम्मेलन गर्दैछ त्यो रणनीतिक सम्मेलनले एउटा निश्चित बाटोमा नेपाल प्रहरीलाई डोर्याउने मार्गरेखा तय गर्नेछ भनेर आशा गर्न सकिन्छ। त्यो भनेको राजनीतिक दलका नेताहरूबाट प्रभावित नहुने, प्रभावमुक्त नेपाल प्रहरीलाई स्वच्छ सत्य सेवा सुरक्षणम भन्ने मान्यता स्थापित गर्नेतर्फ जाने आशा पनि गर्न सकिन्छ। आसन्न निर्वाचन सेना परिचालन भइसकेको छ। सेना सँगसँगै प्रहरीले नयाँ रणनीति तय गर्यो भने कुनै पनि राजनीतिक दलका नेताहरूको प्रभावबाट देश मुक्त हुनेछ। यो आजको आवश्यकता हो। जनताले पनि आवश्यकता बोध गरेको यो पक्ष हो। यसको निम्ति सबै राजनीतिक दलका नेताहरूले पनि आफ्नो पक्षबाट प्रहरीलाई, सेनालाई, निजामती कर्मचारीलाई, सबै क्षेत्रलाई सहयोग पुर्याउनुपर्छ। पुरानाले पनि सहयोग पुर्याउनुपर्छ। नयाँ राजनीतिक दलका नेताहरूले पनि यो सवालमा सहयोगीको भूमिकामा आफूलाई अझ नयाँ ढङ्गले प्रस्तुत गर्न सक्नुपर्छ। सबै राजनीतिक दलका नेताहरूले यसको निम्ति बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।